असोज 14 गतेभित्र मिन राशीको जिन्दगीमा हुँदैछ विशेष परिवर्तन। यी काम गर्न नबिर्सनु होला। मिन राशिलाई अबको मध्य असोजसम्मको समयमा के कस्तो सुख दुःख, मिलन बिछोड, घाटा नोक्सान, रोग, स्वास्थ्य, शिक्षा, जागिर, व्यवसाय, लाभ हानि, प्रेम घृणा कुन क्षेत्रबाट सकारात्मक र कुन क्षेत्रबाट नकारात्मक परिणामको भागीदार बन्नुपर्ने स्थिति देखिन्छ त? ग्रह गोचरले के बताउँछ त? तपाईको शिक्षा, स्वास्थ्य, लभ रिलेसन, वैवाहिक सम्बन्ध, भाग्य, करियर, व्यापार, व्यवसायमा के कस्तो रहन्छ त? के उपाय गर्नुपर्छ? सबै डिटेलमा चर्चा गर्नेछु। आजको भिडियो मिन राशि हुने सबै मित्रहरूले हेर्न नछुटाउनुहोला। ग्रह गोचरका आधारमा, ग्रहको चालका आधारमा मिन राशिलाई अबको एक महिना डेढ महिनाको समयमा के कस्तो छ त आउनु सुरु गरौँ। 12 राशिको अन्तिम राशि, 12 राशि मध्येको अन्तिम राशि मिन राशि। तपाईको राशि स्वामी देश देवगुरु बृहस्पति। बृहस्पति तपाईको राशिको चतुर्थ स्थानमा विराजमान छन्। तपाईको फर्स्ट हाउसमा शनि विराजित हुनुहुन्छ। साढे सातीको दोस्रो फेज चलिरहेको छ मिन राशिलाई, एकदमै पिक टाइम चलिरहेको छ है त अहिले। पञ्चममा शुक्र बसेका छन्, षष्ठममा बुध, सूर्य, केतु बसेका छन्, सप्तममा मंगल विराजित छन् भने बाह्रौं घरमा राहु बसेका छन्। यो अहिलेको ग्रहको स्थिति हो। आउनु सबैभन्दा पहिले तपाईको स्वास्थ्य अवस्था के कस्तो रहन्छ त्यो विषयमा कुरा गरौँ। स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो, स्वास्थ्य नै धन हो, त्यसैले स्वास्थ्यबाट विषय प्रवेश गरौँ। हाम्रो इम्युनिटी भनेको फर्स्ट हाउस हुन्छ, स्वास्थ्यको घर भनेको फर्स्ट हाउस हुन्छ। फर्स्ट हाउसका स्वामी बृहस्पति चतुर्थ भावमा छन्, केन्द्रमा छन्, राम्रो छ। पञ्चमका स्वामी चन्द्रमा हुन् भने पञ्चममा सूर्य बसेका छन् है। त्यस्तै मङ्गल सप्तममा छन्, भदौको 29 गते अष्टममा प्रवेश गर्नेछन् र दृष्टि द्वितीयमा रहनेछ भनेपछि तपाईको स्वास्थ्य असौजसम्म चाहिँ राम्रै देखिन्छ, त्यस्तो मेजर इस्यु केही देखिन्न। तर कहीँ न कहीँ मङ्गल कमजोर भएको कारणले टाउको दुख्ने समस्या हुनसक्छ तपाईँलाई। अष्टममा मङ्गल जाँदैछन् नि त हैन, माइग्रेन हैन, काँध ढाड दुख्ने हैन, लुज मोसन्सको समस्या आदि तपाईलाई हुनसक्छ, केही हुनसक्छ। इम्युनिटी चाहिँ स्ट्रङ नै मान्नुपर्छ हैन, इम्युनिटी चाहिँ स्ट्रङ नै छ, आत्तिहाल्नुपर्ने केही छैन। तर यस्ता सानातिना समस्याहरू भने तपाईले भोग्नुपर्ने हुनसक्छ, विचार पुर्याउनु होला। अब स्वास्थ्यपछि तपाईको पढाइ लेखाइको शिक्षा के कस्तो रहनेवाला छ त? पञ्चम भाव नै हुन्छ पढाइको, पञ्चम भाव हुन्छ पढाइको। पञ्चम भावमा शुक्र आएर बसेका छन्, बुध सप्तममा प्रवेश गर्नेछन्, भदौको 30 गते कन्या राशिमा उच्चको भएर प्रवेश गर्नेछन् बुध। भनेपछि तपाईका लागि भदौको 30 गते पछाडि असोज महिनाभर तपाई विद्यार्थी वर्गका लागि, शिक्षा क्षेत्रमा सक्रिय व्यक्तिका लागि एकदमै राम्रो समय देखिन्छ। चाहे जे गर्नु शिक्षा क्षेत्रमा राम्रो गर्न सकिने समय हो तपाईका लागि। बुध उच्च भएर फर्स्ट हाउसमा दृष्टि पर्ने भएपछि के चाहियो र? भदौ 30 गतेभन्दा अगाडि मनमा अलिकति कन्फ्युजन रहन सक्छ, मन अन्यत्र अन्यत्र भौतारिन सक्छ, एकाग्रतामा कमी आउन सक्छ। यो कुरा भयो। तपाईले यसका लागि चाहिँ भाद्र 30 गतेभन्दा अगाडिको समयमा जुन एकाग्रताको अभाव हुन्छ नि, त्यसमा चाहिँ तपाईले त्यो बिचमा चाहिँ के गर्न सक्नुहुन्छ भने दैनिक गायत्री मन्त्रको जप गर्ने, ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, यो मन्त्रको जप गर्ने गर्नुहोला। अब अविवाहित मिन राशिको लभ रिलेसनको कुरा गरौँ एकैछिन, के कस्तो देखिन्छ त भदौ र असोजमा? पञ्चम भाव नै हुन्छ लभ रिलेसनको पनि। पञ्चमका राशि चन्द्रमा हुन्, पञ्चमका स्वामी राशि स्वामी चन्द्रमा हुन्। तपाईँ जोसँग प्रेम गर्नुहुन्छ नि, जसको प्रेममा पर्नुहुन्छ नि, उसको स्वभाव अलि बढी मुडी खालको देखिन्छ। कमेन्टमा लेख्नुहोला, तपाईँले जसलाई माया गर्नुभएको छ, जसको प्रेममा तपाईँ हुनुहुन्छ नि, ऊ एकदम चञ्चले टाइपको मुडी नेचरको हुनुपर्छ। एकैछिनमा यो गरौँ भन्ने, एकैछिनमा त्यो गरौँ भन्ने टाइपको स्वभाव देखिन्छ तपाईँको मायालुको स्वभाव हैन। कहिले एकदम खुसी भइदिने, कहिले एकदम दुखी भइदिने, कि कहिले तपाईँको एकदमै तारिफ गर्ने, कहिले एकदमै धेरै कम्प्लेन गर्ने, तपाईँको प्रेमी अथवा तपाईँको प्रेमिकामा यस्तो स्वभाव आचरण देखिन सक्छ। पञ्चमका स्वामी चन्द्रमा भएकाले पनि कतिखेर तपाईँको प्रेमी प्रेमिकाले कम्प्लेन गर्छ, तपाईँलाई थाहै हुँदैन कि। पञ्चममा शुक्र बसेका छन्, शुक्र प्रेमका कारक हुन्, प्रेमले भरपुर रहनेछ जे भए पनि यो समय। भाद्र 2 असोज हैन, भाद्र के अरे भाद्र 2 भनेछु, भाद्र महिना र असोज कुनै सन्देह छैन। तर भाद्रको 30 गते शुक्र षष्ठमा प्रवेश गर्ने भनेपछि साना साना कुरामा झगडा चाहिँ पर्न सक्छ है, अलिकति सानो सानो कुरामा किचल हुन सक्ने, एकले अर्कालाई कम्प्लेन गर्ने, मनमुटाव आदि चाहिँ हुन सक्छ। तर सम्बन्धै टुट्ने खालको चाहिँ होइन, तर अलिकति जुन ठाकठुक चाहिँ परिराख्न सक्छ। त्यो हुनाले बाणीमा कन्ट्रोल गर्नुपर्ने होला, धेरै सुन्ने हैन, कम बोल्ने हैन, शङ्का नगर्ने आदत बसालेर कसरी हुन्छ सम्बन्धलाई बचाउनु पर्ला है त। र अब केही सेक्रिफाइस गर्नुपर्ने कुरा भयो यहाँनिर। अब वैवाहिक जीवनको कुरा गर्दाखेरि सप्तम भाव हुन्छ वैवाहिक जीवनको र सप्तमका स्वामी हुन् बुध। बुध षष्ठमा छन्, सप्तममा आउनेछन् भदौको 30 गते। भदौ 30 गते पछाडि तपाईलाई बहुत धेरै राम्रो हुन्छ वैवाहिक जीवनमा। वैवाहिक सम्बन्धमा बुझ्नुभयो कि भएन, भाद्र महिनाको 30 गते पछाडि जुन अगाडिका समस्याहरू थिए वैवाहिक जीवनसँग सम्बन्धित, ती समस्याहरू हल भएर वैवाहिक सम्बन्धमा सुमधुरता आउने देखिन्छ। तपाईको जीवनसाथीसँग मिलेर कुनै यात्रा ट्राभलिङ गर्न चाहनुहुन्छ, कुनै निर्णय डिसिजन लिन चाहनुहुन्छ भनेदेखि तपाईलाई राम्रो समय सुरु हुनेवाला छ। त्यस्तै गरेर भदौ 30 भन्दा अगाडि चाहिँ तपाईको जीवनसाथीसँग अथवा तपाईको लाइफ पार्टनरलाई, तपाईको जीवनसाथीलाई छालासँग, स्किनसँग सम्बन्धित एलर्जी, इन्फेक्सन अथवा इम्युनिटी डाउन हुन सक्ने, कमजोरी महसुस हुन सक्ने समस्या देखिन सक्छ। अलिकति यहाँनिर ध्यान दिनुपर्ने देखिन्छ भदौ महिनाभरि है। असोज लागेपछि राम्रो हुन्छ। अब तपाईको भाग्य कस्तो रहनेवाला छ त, भाग्यले कति साथ दिनेवाला छ त कुरा गरौँ है। नवम स्थान हुन्छ भाग्यको। भाग्यका स्वामी मङ्गल सप्तममा बसेका छन् र भाद्र 29 गते अष्टममा प्रवेश गर्नेछन्। भाद्र 29 गते भन्दा अगाडि मङ्गल केन्द्रमा छन् र एकदम राम्रो देखिन्छ। भनेपछि कुनै पनि यो समय शुभ देखिन्छ। भाद्र 29 गते अगाडि गर्नुहोस्, कुनै पनि शुभ कार्यहरू गर्नु छ भने, कुनै पनि शुभ कार्य, कुनै पनि माङ्गलिक कार्य, कुनै नयाँ काम, कुनै विशेष काम, पूजा पाठ, यज्ञ, हवन आदि कार्यहरू गर्नु छ भने तपाईले भदौको 29 गते भन्दा अगाडि नै गरिसक्नु होला। बुझ्नुभयो कि भएन मेरो प्रिय महोदय? मङ्गल अष्टममा प्रवेश गरेपछि चाहिँ तपाईलाई अलिकति शुभ देखिँदैन, त्यो हुनाले अगाडि नै गर्नुहोस्। भदौको 29 पछाडि शत्रुको राशिमा मङ्गल प्रवेश गर्नेछन् भनेपछि तपाईको जिन्दगीमा अलिकति बाधा व्यवधानहरू आउन सक्छन्, अलिकति समस्याहरू आइपर्न सक्छन्, काममा अनेकन झन्झट बेहोर्नुपर्ने हुनसक्छ। तसर्थ जे जे गर्नु छ भदौभरि नै गर्नुहोस्, भदौ 29 भन्दा अगाडि नै गर्नुहोस्। अब करियरको कुरा गरौँ, कार्यक्षेत्रको कुरा गरौँ, काम गर्ने ठाउँको कुरा गरौँ, कार्यस्थलको कुरा गरौँ। करियरका स्वामी यानि कि दशम स्थान हुन्छ करियरको। दशम स्थानमा दशम स्थानका स्वामी हुन् बृहस्पति। बृहस्पति तपाईको राशिको चतुर्थ स्थानमा छन् र सातौं दृष्टि आफ्नो घरमा छ भनेपछि तपाईको सुख जुन स्वयं तपाईको बृहस्पतिले तपाईको सुख दुःख सम्हाल्नेछन्। यो समयमा कुनै कुनै समस्याहरू आउनेछ त बृहस्पतिले सम्हाल्नेछन्, हैन। करियर तपाईको राम्रो देखिन्छ, शनिको दृष्टि पनि छ दशममा र शनिदेवको अब त्यो हुनाले पनि तपाईलाई काममा मन लगाएर गर्न सक्ने, हैन, काममा निरन्तरता दिन सक्ने, बृहस्पतिको साथ सपोर्ट पनि भयो, हैन, त्यसबाट प्रगति पनि हुन सक्ने। अब साढे साती चलिरहेको छ, हैन, कर्म चाहिँ गर्नु पर्यो, फेरि बसेर भाग्य चम्किनेवाला छैन, किनकि 30 वर्षपछि लागेको हो यो, 30 वर्ष पछिको यो संयोग हो। त्यसैले काम गर्नु पर्यो, एफोर्ट लाउनु पर्यो, आफ्नो प्लेटफर्ममा कर्म त मजाले गर्नु पर्यो। हेर्नुहोस्, खट्न पर्यो, डट्न पर्यो, लाग्न पर्यो। बृहस्पतिको दृष्टि पनि छ, तसर्थ तपाईले आफ्नो काममा राम्रो गर्न अगाडि बढ्नुहोस्, काम सुरु गर्न पर्यो, हैन, तपाईलाई राम्रो नै जरुर हुन्छ। अब जबलेस हुनुहुन्छ, काम तपाईले पाइराख्नु भएको छैन, काम मिल्न सक्छ। सूर्य सप्तममा आउँदैछन्, हैन, सूर्य पनि राम्रो, यो पनि तपाईका लागि राम्रो योग बन्न सक्छ। व्यापार बिजनेसमा पनि भदौभन्दा असोज एकदम राम्रो देखिन्छ, नआत्तिएर नहटबडाएर अगाडि बढ्नुहोला। व्यापार व्यवसायले पनि तपाईलाई राम्रो ग्रोथ, उन्नति, प्रगति गराउन सक्ने प्रबल सम्भावना देखिन्छ। बुध सप्तममा आउँदैछन्, सप्तम भाव हुन्छ, डेली इन्कमको बहुत राम्रो रहनेछ भदौ 30 गते पछाडि, भनेपछि असोज महिना राम्रो हुने देखियो। अन्तमा अब के उपाय गर्ने त भन्दा तपाईले बृहस्पतिको बीज मन्त्र डेली जप्नुहोला, गुरु बृहस्पतिको बीज मन्त्र है, भनेको ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः, ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः, ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः, यो मन्त्र दैनिक 108 बार जप्नुहोला। मङ्गलको बीज मन्त्र पनि जप्नु सकेसम्म भदौभरि, हैन, असोजभरि पनि, भदौ र असोजभरि तपाईले मङ्गलको बीज मन्त्र पनि जप्नुहोस्। बृहस्पतिको बीज मन्त्र पनि, मङ्गलको बीज मन्त्र पनि। मङ्गलको बीज मन्त्र ओम द्राम द्रीम द्रौम स भौमाय नमः, ओम द्राम द्रीम द्रौम स भौमाय नमः र नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने र उदाउँदै गरेको सूर्यलाई जल चढाउँदै गर्ने, अर्घ दिँदै गर्ने, यति कार्य गर्नुभयो भने अवश्य तपाईलाई राम्रो हुनेछ। भिडियो सकियो, कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै गर्नुहोला। सर्वे भवन्तु सुखिनः।